गत असोज 1 गते प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गरेको सिंहदरबार परिसरस्थित संघीय संसद भवन निर्माणको काम धमाधम भइरहेको छ। विक्रमसम्म 2055 साल असार 8 गते तत्कालीन मन्त्री परिषदद्वारा सिंहदरबारभित्रको पुतली बगैँचामा संसद भवन बनाउने निर्णय गरिएको थियो। तर 21 वर्षपछि मात्रै संसद भवन बनाउने कामले गति लिएको हो। भवन निर्माणको जिम्मा सहरी विकास मन्त्रालय अन्तर्गत सहरी विकास तथा भवन निर्माण विभागले लिएको छ। 3 वर्षभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य राखेर निर्माण सुरु गर्न लागि संसद भवन सिंहदरबार पुतली बगैँचाको 173 रोपनी 8 आना जग्गामा बन्न लागेको हो। करिब 6 अर्ब 92 करोडको लागतमा बन्दै गरेको संसद भवन अत्याधुनिक बन्दैछ। संसद भवनमा प्रतिनिधि सभा भवन, राष्ट्रिय सभा भवन, प्रतीक्षालय, अति विशिष्ट व्यक्तिहरूका लागि कार्यालय भवन, पुस्तकालय र सङ्ग्रहालय, संसदीय दलको कार्यालय भवन, संसदीय समितिको भवन, संसदीय सचिवालयको भवन, सुरक्षाकर्मी भवन, चमेना गृह, प्रेस छपाई भवन र 700वटा सवारी साधन पार्किङको सुविधा हुनेछ। असोज 16 गते टुन्डी सेक जेबीसँग कबोल अङ्क 5 अर्ब 3 करोडमा सम्झौता गरी निर्माण कार्य प्रारम्भ भइसकेको छ।
हाम्रो 173 रोपनी 8 आना जुन जग्गा छ, हामीलाई उपलब्ध जग्गा, त्यो जग्गामा यसभन्दा अगाडि पनि विभिन्न कार्यालयहरू, विभिन्न संरचनाहरू थिए। ती कार्यालयहरू हटाउने, संरचनाहरू हटाउने कुराहरू भएका छन्, हैन। त्यसभन्दा बाहेक उसले कन्स्ट्रक्सन मेटेरियलहरू प्रशस्त ल्याएको छ। त्यस पछाडि त्यो निर्माण गर्दाखेरि निर्माण व्यवसायीले प्रयोग गर्ने त्यो मेसिनरीहरू ब्याचिङ प्लान्टहरू ल्याएर सेटअप भइसकेको छ। मेटेरियल टेस्ट गर्ने, मेटेरियलहरू परीक्षण, गुणस्तर परीक्षण गर्ने ल्याब इस्टाब्लिस भइसकेको छ। उसले चाहिँ करिब 200 भन्दा बढी जना चाहिँ त्यो के अरे कामदारहरू, श्रमिकहरू प्रयोग गरेर त्यसको फाउन्डेसनका कामहरू सुरु भइसकेका छन्।
आफ्नो भवनको अभावमा हाल बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा संसद चलिरहेको छ। वार्षिक 15 करोड भाडा तिरेर बैठक चलाइएको छ। 2065 सालदेखि हालसम्म 1.25 अर्बभन्दा बढी रकम भाडामै गइसकेको छ। मर्मत सम्भार र पानी, बिजुली लगायतका अन्य विविध शीर्षकमा पनि उत्तिकै खर्च हुने गरेको छ। हालसम्म बानेश्वरमा सरकारी रकम 2 अर्बभन्दा बढी खर्च भइसकेको छ। बैठक बानेश्वरमा हुन्छ। समिति र संसदीय दलका कार्यालय सिंहदरबारभित्रका विभिन्न काठघरमा सञ्चालित छन्। भवन अभावमा समितिका कार्यालय स्थापना गर्न र बैठक सञ्चालन गर्न संसद सचिवालयलाई हम्मे हम्मे परिरहेको छ। अब संसद भवन परिसरलाई भवन क्षेत्र, खुल्ला हरियाली क्षेत्र, पार्किङ क्षेत्र र सडक पूर्वाधार क्षेत्र बनाइनेछ। सबै भवनहरू वास्तुकला तथा डिजाइन स्थानीय वास्तुकला झल्किने खालको बनाइँदैछ। यहाँका संरचना भूकम्प, आगलागी जस्ता आपतकालीन अवस्थाबाट बचाउन सकिने गरी बन्दैछन्। निर्माण कार्यको 3.5 महिनामा निर्माण कम्पनीले करिब 50 करोड पेस्की बुझिसकेको छ।
अहिलेसम्म त उसलाई हामीले पेस्की मात्रै दिएका छौँ, बिल भएको छैन, होइन। पेस्की चाहिँ अब 50 करोडभन्दा बढी, 50-60 करोड पेस्की लिएर उसले काम सुरु गरेको छ। बिल लिनलाई उसले जगको फाउन्डेसनको कामहरू गरेर अलिकति त्यो माथि आएपछि नाप्नु पर्यो, नाप्ने बेला भएको छैन। पेस्की भनेको उसले बैङ्कको धरौटी राखेर, बैङ्क ग्यारेन्टी भन्ने राख्छ हामी कहाँ, होइन। अनि पेस्की देऊ भन्छ। पेस्की भनेको पछि तिर्ने गरी, पछि हिसाब गर्ने गरी हाम्रो ठेक्काको नियममा त्यस्तो व्यवस्था छ। त्यो व्यवस्था अनुसारको पेस्की लिएर काम सुरु गरेको छ।
विकास निर्माणका कामलाई तीव्रता दिने घोषणा गरेको सरकारले कैयौं आयोजनाहरूमा ध्यान पुर्याउन सकेको छैन। 21 वर्षदेखि बल्ल निर्माण सुरु भएको भवन बनाउन समय लाग्न सक्ने आशंकाहरू पनि सरकारको निरीहता र ठेकदारको अटेरीका कारण स्वाभाविक रूपमा गर्न सकिन्छ। तर भवन निर्माण विभाग भने कामको निरन्तर अनुगमन भइरहेको र निर्धारित समयमै सक्ने गरी काम गराइने बताउँछ।
परीक्षणहरू हुनेलाई ल्याबै त्यहाँ राखेको छ। त्यहाँ मेटेरियलहरू ल्याब टेस्टिङ नगरिकन, त्यो ल्याब टेस्टिङको रिपोर्टहरू हामी कहाँ आएर हामीले त्यसलाई स्वीकृत नगरिकन त्यो पासै हुँदैन। त्यस्तो भइरहेछ, हाम्रो रिपोर्टहरू आइरहेको हुन्छ। उहाँ हाम्रो यता एकाइमा गएर तपाईँहरू हेर्नुहुन्छ भने हाम्रो रिपोर्टहरू देख्न सक्नुहुन्छ। लक्ष्य त निर्धारित समयमै सम्पन्न गर्ने राखेको छ, त्यही हिसाबले अहिले प्रगति गरिराखेकै छौँ। त्यो त अहिले अब पछि निकै पछि गएपछि विघ्न बाधाहरू अरू केही समस्याहरू आयो भने त भन्न सकिएन, होइन भने अहिलेको हिसाबमा निर्धारित समयमा 3 वर्ष हामीले सम्झौता गरेदेखि यो असोजको 16 गते सम्झौता गरेका छौँ। 2076 साल असोजको 16 गते सम्झौता गरेका छौँ। त्यस दिनदेखि 3 वर्ष लागू भयो।
निर्णय कार्यान्वयन गर्न नसक्ने सरकारले एउटा भवन शिलान्यास गर्न 21 वर्ष लगायो। निर्माण सम्पन्न गर्न कति समय लगाउला हेर्न बाँकी नै छ। समयसीमाभित्रै सकिनेछ भन्ने आशा गरौँ। केही दिन केही महिना काम गरेर देखाउने, आधाउधी पैसा लिने र आयोजना अलपत्र पार्ने नेपालका निर्माण कम्पनी र ठेकदारहरूको पुरानै बानी हो। यसमा सरकार सजग र सचेत बन्नुपर्छ। संसदीय प्रणाली र लोकतन्त्रको भाषण गरेर कहिल्यै नथाक्ने सरकार, सांसद र नेताहरूको आजसम्म एउटा संसद भवनसम्म नहुनु लज्जाको विषय हो। छिटोभन्दा छिटो संसद भवन बन्नुपर्छ। सरकारवाला निकायले तीव्रताको साथ काम गर्नुपर्छ। क्यामेरा पर्सन श्यामसुन्दर गौरवका साथ एबिसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।